जसको हातमा अलि हतियार थियो साथीहरू फुट्किए, म चाहिँ अब घेराबन्दी परेँ।
ए, तपाईँले त्यहाँ चाहिँ आक्रमण भयो,
हजुर हजुर, त्यो सायद हामीले एसएलआर हतियार सबभन्दा धेरै कब्जा गरेको त्यहाँ थियो। त्यसले ठिक समय फायर खुलियो र खुलिसकेपछि चारैपट्टि आक्रमण भयो। हतियार भन्दा पनि बमहरू लगेर ग्रेनेड लगेर माथि रुखमा चढेको। त्यो जब नजिक नजिक अब घेरा कस्दै गइयो, घेरा कस्दै गइयो, साथीहरू भक्का घाइते हुने गए,
कति क्षति भयो भन्ने कुरा केही थाहा पाउनुभयो
बाँकी फोर्स सबै त्यता गयो। बिचमा सेल्टर लिएर फेरि अर्कोपल्ट गाडी चढेर जाँदाखेरि बिचमा आर्मी ओह्राले रहेछ, त्यहाँ धेरै क्षति भएको।
हेलिकप्टरबाट?
त्यहाँ चाहिँ रुकुम जिल्लाको रुकुमकोट इलाका प्रहरी कार्यालय कब्जा गर्ने बेला चाहिँ के भएको थियो भने पुरै सिद्ध्याउने भन्दा पनि लडाइँ चाहिँ फिनिस गर्ने हिसाबले तर बढी आक्रामक ढङ्गले आक्रमण गर्नुपर्छ भन्ने थियो।
हजुर
बुट भनेको त्यो कपडाको लगाउने हुन्थ्यो, तिनीहरूले के कुरा खुट्टाको यति यति चाहिँ अब रगत आउँथ्यो, डुबिन्थ्यो त्यतिखेर।
हजुर।
त्यस हुँदा चाहिँ खासै त्यो फरक लाग्दैन थियो। अहिले चाहिँ डर अलिकति आफ्नो हात काटेर रगत देख्दा पनि ज्यान सिरिङ सिरिङ गर्छ कि मान्छे अगाडि साथी मरेपछि भाग्नुपर्छ, म मर्छु भन्ने हुँदैन थियो।
झन्
जब साथी मर्छ उसको बन्दुक अर्कोले उठाएर जान्थ्यो होइन।
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
Thank you sir.
आरामै हुनुहुन्छ?
हजुर एकदम आराम।
सर्वप्रथम हाम्रो यो परिचयबाट आजको यो कार्यक्रमलाई सुरुवात गरौँ। यहाँको शुभ नाम?
मेरो होमप्रकाश बुढा मगर, पार्टीमा चाहिँ अरुण भनेर चिनिन्थ्यो।
हजुर, अरुण हुनुहुन्थ्यो है, नाम चाहिँ अरुण थियो त्यति बेला।
हजुर हजुर।
यहाँ चाहिँ पहिलेको घर कहाँ, अहिले त चितवन बस्दै आउनुभएको रहेछ, पुरानो घर चाहिँ कहाँ थियो?
मेरो पुरानो घर रोल्पा, पहिलेको बसाइ, अहिले अब 8-9 वर्ष भयो चितवन बसाइ सरेको।
हजुर, रोल्पाको कुन ठाउँबाट यो चितवनमा बसाइ सर्नुभयो त?
खास म जन्मेको रोल्पा राङकोट हो, राङकोट गाविस, यतिखेर चाहिँ परिवर्तन गाउँपालिका अन्तर्गत पर्छ।
ए हजुर, ए हजुर,
र खास म यता बसाइको खास कारण चाहिँ अब 59मा पार्टीले पूर्व पठायो, अनि त्यसै सिलसिलामा यतै कार्यरत भयो।
ए
हुँदै यहीँ शिविरमा बस्यो, अस्थायी शिविरमा, त्यही लगत्तै बसाइ यता भयो, यसरी नै बसियो।
हजुर। उसो अहिले घर परिवार सबै यतैतिर चितवनतिरै बसिरहनु भएको छ है?
हजुर, बुवा आमा अरू परिवार सबै रोल्पा नै हो।
हजुर।
अहिले यहाँ मात्रै मेरो परिवार मात्र छ है।
ए, यहाँ त यो त्यो जनयुद्धमा त्यो चाहिँ भीषण दिनहरूमा चाहिँ जनमुक्ति सेनाको चाहिँ एउटा भूमिकाबाट अगाडि बढ्नुभयो, धेरै लडाइँहरूमा पनि सहभागी हुनुभयो। त्यो विगतलाई फर्किएर हेर्दाखेरि कस्तो सोच्नुहुन्छ अहिले, कस्तो अनुभूत हुन्छ?
यसमा अब एउटा कोणबाट सोच्दाखेरि देशको लागि एउटा बलिदान गर्यो भन्ने अनुभूति भइरहेको छ।
हजुर
किनभने मैले पनि देशकै लागि भनेर निकै भौतिक रूपमा बलिदान गर्न नसके पनि सबै हिसाबले बलिदान गरियो अहिलेसम्म आउँदा होइन।
हजुर हजुर।
अब त्यसो लिएर अर्को कुरा अब हामी अहिले जुन अवस्था छौँ योलाई सम्झेर चाहिँ अब बेकारमा गरेछ जस्तो पनि अनुभूति भइरहेछ यतिखेर होइन।
अत्रेको थोरै पश्चाताप पनि लाग्ने अवस्था आएको छ उसो भए,
हल्का यतिखेर लागिरहेछ, किनभने अब हजुर यस्तो ठिक्कै आफूले सोचेको जस्तो त वास्तवमा हुँदैन होइन।
सोचे जस्तो नभएर होला होइन कि कस्तो हुन्न?
देशको समस्या, देशको परिस्थिति पनि त्यो आफूले सोचेअनुसार हामीलाई हाम्रो अनुकूलता हुने कुरो भएन।
हजुर,
तर थोरै केही चाहिँ अब जसले बलिदान गरे होइन उनीहरूको केही कुरामा चाहिँ अब हुनुपर्थ्यो। त्यो जस्तै अब कुनै एउटा कुरा अब इतिहासमा रहनु पर्थ्यो हुने कुरा। अर्को कुरा चाहिँ हामीले जसले बलिदान गऱ्यौँ त्यसको आधारमा, त्यसको मूल्याङ्कनको आधारमा केही अब उसको लागि अलिकति अब दीर्घकालीन रूपमा हुने गरेर एउटा केही अब व्यावसायिक जे व्यवस्थापन भनौँ सर्कलमा व्यवस्थापन हुनुपर्थ्यो, त्यो नहुँदाखेरि अलिक पछुतो भइरहेछ यतिखेर।
व्यवस्था हुनुपर्थ्यो। जो सोचिएको थियो, जे सपना देखिएको थियो, अर्थात् जस्तो प्रकारको चाहिँ त्यो योजना लक्ष्य थियो त्यो चाहिँ पुरा नहुँदाखेरि अलिकति अहिले खिन्न जस्तो महसुस भयो है।
हजुर हजुर हजुर, एकदम सही।
यहाँ धेरै लडाइँहरूमा सहभागी पनि हुनुभयो। ती लडाइँहरूमध्ये यहाँ सहभागी भएको एउटा चाहिँ अलि सम्झन लायक अर्थात् बिर्सन नसक्ने त्यो चाहिँ क्षण, त्यो लडाइँ कहाँको लागि सम्झिनुहुन्छ यहाँले?
मैले फर्स्टमा म 2055 सालको मेरो डब्लुटी हो।
धेरै अगाडि नै लाग्नु भएको रहेछ है।
हजुर। अनि त्यसपछि त्यही लगत्तै पनि 5-7 महिना गाविसमै काम गर्ने क्रममा गाउँमै एउटा चुनाव थियो।
हजुर
चुनाव समयमा चुनाव बहिष्कारको क्रममा चाहिँ भोगेको पीडालाई पनि म त्यो फर्स्टमा त्यो कहिले बिर्सिन सक्दिनँ।
हजुर, त्यति के भएको थियो त्यति बेला?
अनि त्यसमा चाहिँ कस्तो भएको थियो भने पार्टीको चाहिँ चुनाव बहिष्कारको योजना थियो, त्यसलाई हामीले आफ्नै गाविसमा निकै मिहिनेतसँग लागेर बहिष्कारको प्रचार गऱ्यौँ। लास्टमा आउँदाखेरि के भयो भन्दा जहाँ जहाँ हामीले जति मिहिनेत गऱ्यौँ त्यो ठाउँबाट अलिकति त्यो प्रचार हामीले जुन ढङ्गले गरेका थियौँ त्यसको चाहिँ अब जुन दिन चुनाव आयो त्यो दिन चाहिँ त्यहाँबाट सबै जनता उर्लेर अब भोटिङमा गए।
ए
फर्किने क्रममा चाहिँ अब हामीले आफ्नो ठाउँ चिनेका मान्छे हुन् भनेर अब अलिकति हामीभन्दा बाहिरको जिल्ला स्तरको यो फोर्स पनि थियो, थिएन चाहिँ 22-24 जना।
हजुर।
त्यो फोर्समा 2-4 जना हुनुहुन्थ्यो। हामी गाविसका केही कार्यकर्ताहरू भएर अब के भयो अवस्था बुझ्न जाँदाखेरि अब अलिकति त्यहाँ थोरै अब झडप जस्तो भयो। हामी जम्मा 4-5 जना थियौँ अनि उनीहरू त पुरै दुईवटा वडाको मान्छे हुन्, जनता पुरै।
हजुर।
अब त्यतिखेरको अब विरोधी भनेको काङ्ग्रेस नै उठ्यो। अब जनता अलि उचालेर त्यहाँ उहरूले अब त्यतिखेर फेरि अब माओवादीको पनि अलिकति ऊ नै थियो होइन, किनभने उसको बाहुल्य भएको कारणले अलिक कमजोर ठाउँमा पेल्ने नै हुन्थ्यो गरेको थियो भने अब मतलब बल परेको हिसाबले भन्दा पनि अब आफ्नो कार्यक्रमले त्यसरी बसाएको हिसाबले होइन।
कमजोर थियो। हजुर।
त्यो उनीहरू चाहिँ चुनाव बहिष्कार गरिसकेपछि गए भोट हाल्न गइसकेपछि फर्किँदाखेरि बुझ्न जाउँ भनेर गइयो। त्यहाँ चाहिँ अब सामान्य कुरामै अलिकति हजुर विवाद भयो अनि जसको कारणले गर्दा त्यहाँ अब हातपात भयो भनौँ न।
विवाद भयो।
अब हामी त जम्मा कति 3-6-7 जना थियौँ, मेन फोर्सको 2-3 जना साथीहरू हुनुहुन्थ्यो।
ए हजुर।
हामी चाहिँ अब जस उहाँहरू सँगसँगै थियौँ। त्यसपछि त्यहाँ झडप भन्नाले एकहोरो भनौँ न, अब फर्स्टमा हाम्रोबाट अब सोधपुछ गर्ने काम भयो, के के भयो, कति फोर्स थियो, के के सोध्यो, कुनमा हाल्यो भोट भन्ने कुरा भयो। अलि उनीहरू जसले सोध्नु उहाँहरूको नातेदार पनि पर्ने, फेरि फरक गाविसको भए पनि त्यस कारणले गर्दा उनीहरूले हात छोडे ढुङ्गा मुढा गर्नेदेखि लिएर अनि अब जसको हातमा अलि हतियार थियो साथीहरू फुट्किए, म चाहिँ अब घेरा बन्ने परेँ।
ए ए तपाईँले त्यहाँ चाहिँ आक्रमण भयो?
हजुर हजुर। त्यसपछि अनि गर्न साथीहरूले फायर गरेर निस्किनु भयो अनि पारी गरेर धेरै गर्नु त्यही पनि भएन, म आफ्नै बलको हिसाबले चाहिँ निस्किएँ। त्यतिखेर चाहिँ अब जस मैले अब भन्न सायद अनर्थ नलाग्ला, अब मेरा यिनी हातका औँला पुरै फुटिया थियो होइन।
कसरी फुट्यो त्यसरी?
के थियो भने मेरो हातमा दुईवटा लट्ठी थियो, त्यो लट्ठी चाहिँ एउटा सुकेको एउटा काँचो, दुईवटा लट्ठीले टाउको बजाउँदाखेरि यो जस टाउको बजाउँदा मेरो औँलाहरू पुरै फुटिया थिए।
ए टाउकोलाई बचाउनको लागि तपाईँले माथि राख्नुभयो,
हजुर हजुर, टाउको फुटेको थियो, के अरे औँलाहरू,
अनि केले हानेर त्यो चाहिँ त्यसरी फुटिए?
लट्ठी सबैको हातमा लट्ठी थियो।
ए लट्ठीले।
त्यसपछि हजुर ढुङ्गा पनि अब भागिसकेपछि ढुङ्गा मुढा पनि गरेँ होइन, टाउकोमा केही भएन, पछाडि अलिक ठुलै झोलाइ थियो अनि माथि हातको चाहिँ त्यस्तो भयो।
तपाईँको टाउकोमा चाहिँ के भएन? ए
अनि त्यसो लिएर अब अरू अब पछाडि थाहा पाएँ त्यस्तो। पछि चाहिँ अब कस्तो भयो भन्दा करिब करिब मैले हप्ता दिनसम्म त्यतिखेर अवस्था के भएको थियो भने अब भित्री चोटले गर्दा अब पिसाब फेरेर पनि रगत यस्तो भएको थियो कि मलाई।
त्यस्तो आउँथ्यो है,
त्यो हुनाले चाहिँ आफ्नो गाउँठाउँमा त्यो हुनाले एउटा फर्स्टको अनुभूति हजुर त्यो कहिले नसक्ने।
त्यो बिर्सन नसक्ने दिन छ।
अनि फेरि त्यही लगत्तै के पनि भयो भन्दा अब अलि थोरै त्यो समाज पुरै क्षेत्री थियो, क्षेत्री समाज थियो।
ए
अनि त्यसपछि अब हाम्रो अहिले हाम्रै ठाउँको एकजना हाम्रो आफ्नो दाइ पर्ने हुनुहुन्छ, उहाँ चाहिँ एउटा निमाविको टिचर हुनुहुन्छ। अनि त्यतिखेर अब भन्नुभएछ उहाँले खबर पाएर ल हाम्रो भाइलाई चाहिँ अब यस्तो हानेछन् रे, अब पुरो गाउँ नै जानुपर्छ भन्ने कुरा गाउँमा खबर पुऱ्याउनु भएछ स्कुल फर्किने बेला।
हजुर
म खासमा त्यस्तो उ त थिएन, जस पछि मेन फोर्ससँग भएको कारणले मेरो उपचार यतातिर पनि त्यही भयो साथीहरूले सँगसँगै गर्दाखेरि। तर चाहिँ जस एक हप्तासम्म अलिकति निकै गाह्रो भएको थियो। त्यो चाहिँ घटना अलिकति अब मेरो फर्स्ट जीवनको राजनीतिक जीवनको अलिकति हजुर हजुर नमिठो नै मलाई त्यो अनुभूति हुन्छ।
हजुर, पहिलो घटना नमिठो घटना। त्यसै गरी यहाँले सतबरिया पनि म चाहिँ त्यहाँ सहभागी भएको थिएँ भन्ने कुरा अघि गर्नुभएको थियो। सतबरियामा के के भएको थियो खास, त्यहाँ चाहिँ कस्तो प्रकारको लडाइँ भयो?
त्यसमा खासमा त्यो चाहिँ अब त्यतिखेर बहालवाला गृहमन्त्री खुमबहादुर खड्का घर हो खासमा, त्यो दाङ जिल्लाको मा पर्थ्यो मेन रोडमा।
ए हजुर
हामी अछाम जिल्ला कब्जा गरेर एक चरण चाहिँ त्यही 2 हप्ता जतिको लागि सबै जनमुक्ति सेनालाई घर परिवारसँग भेट गर्न लागि सबैलाई छुट्टी दिएको थियो।
हजुर।
अनि हामी नजिक सबै आफ्नो हात हतियारसँग जाने हुन्थ्यो, त्यो किन हतियार निकै हुन्थ्यो।
ए।
अब त्यो एक ठाउँ थुपारेर त्यतिखेर चाहिँ स्थायी खालको अफिस कार्यालय हुँदैन थियो, सबैले आफ्नो हतियार साथमा लिएर जाने हुन्थ्यो र सबै कन्ट्याक्टमै रहने, नजिकको जुन चाहिँ अब लिडर हुनुहुन्छ उहाँको कन्ट्याक्टमा रहने गरेर हामी 2 हप्ताको छुट्टीमा गएको थियौँ।
हजुर। हजुर।
त्यो छुट्टी पुरा गरेर अब कन्ट्याक्टमा फर्किसकेपछि अब हामीलाई थाहा भयो कि अब यो कारवाही हुनेछ भन्ने कुरा। अब त्यो अनुसार चाहिँ त्यही लगत्तै हामी ठिक्कै समय बिर्सेँ, वैशाख महिना हो, वैशाखको लास्टैतिर हो त्यो कारवाही भएको।
हजुर।
जस त्यो पनि दाङ कारवाही पछिको सायद हामीले एसएलआर हतियार सबभन्दा धेरै कब्जा गरेको त्यहाँ थियो।
ए, एसएलआर ल्याउनु भएको थियो त्यहाँबाट?
एसएलआर चाहिँ हजुर 100 ओभर त्यहाँबाट गरेको थियौँ, सशस्त्र प्रहरीको क्याम्पमा थियो।
ए। अनि कसरी सुरु भयो त्यहाँ चाहिँ? कहाँबाट तपाईँहरू कहाँ हुनुहुन्थ्यो, कहाँबाट यात्रा सुरु गर्नुभयो?
त्यो चाहिँ हामी ठिक्कै भौगोलिक हिसाबले रोल्पाको दाङको पूर्वी साइडबाट हामी छिर्या हौँ। त्यसको लिएर त्यो लमही नजिकै एउटा चाहिँ मुसोत खोलाको पुल क्रस गरेर गइयो।
हजुर।
त्यसपछि त्यहाँ चाहिँ अब बसाइ जङ्गलमै थियो, गर्मी समय त्यतिखेर जङ्गलको बसाइ। हामीले त्यहाँबाट जाँदाखेरि हाम्रो लास्ट सेल्टर जङ्गलको बसाइबाट हेर्दाखेरि हामीले मेन रोडमा गाडी कुदिरहेको देख्थ्यौँ।
हजुर।
र हाम्रो चाहिँ ठिक्कै अर्को चाहिँ त्यतिखेर म 1 नम्बर प्लाटुनमा थिएँ।
हजुर।
त्यतिखेर हाम्रो प्लाटुनको कमान्डर प्रभात भन्ने हुनुहुन्थ्यो।
हजुर।
अनि सहायक कमान्डर पनि गुमायौँ हामीले त्यो उसमा हाम्रो आफ्नै फोर्सको। अनि एकजना सङ्गिन भन्ने हुनुहुन्थ्यो, उहाँ त्यहीँ सहिद हुनुभयो। हाम्रो अर्को चाहिँ रोड क्रस गरेर तल्लोपट्टि पनि आउँथ्यो। त्यो ठाउँ अब दाङ सतबरिया भन्ने सम्म ठाउँै हो।
हजुर।
अनि त्यतिखेर गहुँको उठ्यो, गहुँ उसमा चाहिँ गहुँ लगाइरहेको थियो बारीमा खेतहरूमा त्यस थियो।
ए।
त्यसको लिएर अब हामी चाहिँ ठिकै तल्लो साइडबाट थियौँ। त्यो उनीहरू चाहिँ अब त्यो ठाउँ कस्तो थियो भने मेन रोड पनि भयो, अब एउटा बाहरवाला मन्त्रीको घरमा बसेको फोर्स पनि, त्यसमा चाहिँ एउटा यो अशोक भन्ने यस्तो बिरुवा हुन्छ, यसको त्यो अग्ला अग्ला घरहरू के अरे रुखहरू थिए।
हजुर। हजुर। ए।
त्यसलाई त्यहाँको फोर्टिफिकेसन तोड्नलाई निकै मुस्किल भयो।
त्यहाँ तारबार गरेरै बसेको थियो?
हजुर हजुर, तारबार थियो, बाहिर चाहिँ थिएन तर भित्र जुन उनको एरिया मात्रै, जस्तै अरू ठाउँको जस्तो क्याम्पिङ सिस्टमले अलिक बाहिर टनेल खन्ने त्यस्तो थिएन, मात्रै जो घरको कम्पाउन्ड हुन्छ त्यसलाई नै उ गरेको थियो।
ए। ए।
अब अलिकति के थियो भने त्यतिखेरको हकमा जिल्लाको अलिकति एकजना सल्यानको त्यतिखेरको कम्पनीको सहायक कमान्डर फर्स्टमा सहिद हुनुभयो। त्यसले एउटा खालको अलिकति अब ऊ पनि बनाएको थियो, आक्रोशित होइन।
ए।
अनि हाम्रो साइडबाट
अनि सुरुमै उहाँलाई चाहिँ गोली लाग्यो?
हजुर उहाँ अस्थायी फोर्सको सहायक कमान्ड गरेर जानुभएको थियो। अस्थायी फोर्सको मतलब यो जिल्ला जिल्लाको प्लाटुनहरू हुन्थ्यो, त्यसलाई चाहिँ सहायक फोर्स मानिन्थ्यो।
हजुर।
हामी भनेको मेन फोर्समा थियौँ त्यतिखेर।
हजुर।
र एउटा बटालियनको अनि उहाँहरू चाहिँ अब अस्थायी फोर्सको एउटा सहायक कमान्ड गरेर जानुभएको थियो।
हजुर।
उहाँ सहिद भएको खबर पनि पाएको थियौँ हामीले। त्यही लगत्तै हाम्रो एरियाबाट पनि अर्कोबाट पनि अब हाम्रो पनि एकछिनपछि हाम्रो सहायक कमान्डर सहिद हुनुभयो। त्यो त्यहाँको खासमा समतल हामी चाहिँ अलि पहिला माथि अब भनौँ न अरू ठाउँतिर चाहिँ पहाडी बेल्टमा लडाइँ र अलि समतलको लडाइँ चाहिँ अलिकति फरक, किन हामीलाई पनि थोरै अलिक डर के हुन्छ नि हजुर।
अनुभव पनि फरक भयो।
अब किनभने पहाडीको लडाइँमा चाहिँ अब थुप्रै आफ्नोलाई सपोर्टहरू हुन्छ, आडहरू हुन्छ होइन हुने, त्यहाँ चाहिँ सम्म ठाउँमा त अब अलिकति बुद्धि पुर्याएर जानुपर्ने अवस्था, किनभने पहाडमा त अगाडि सपोर्ट छ भने हामी उभिएरै दौड्ने गर्थ्यौँ। भनेपछि अब समतल ठाउँमा चाहिँ अफेन्स डिफेन्स मिलाएर जानुपर्ने अवस्था। हामी चाहिँ अर्को आफ्नो समयमा जुन ठाउँमा जानु पर्यो त्यहाँ चाहिँ पुगिसकेका थियौँ।
हजुर।
अनि त्यसपछि ठिक समयमा फायर खुलियो र खुलिसकेपछि चारैपट्टि आक्रमण भयो। त्यतिखेर एउटा के थियो भने हामी चाहिँ त्यहाँ एउटा लमैमा चाहिँ एउटा उठ्यो के अरे पुलिस चौकी। त्यहाँ चाहिँ हाम्रै कम्पनीको कमिसार हुनुहुन्थ्यो सुनिल, अनि हाम्रो कोही कम्पनीकै सहायक कमान्डर हुनुहुन्थ्यो नेपाली भन्ने, सुनिल त अब महान शहीद बनिहाल्नुभयो होइन।
हजुर।
उहाँ चाहिँ जस मैले मेरो जिल्लाको रोल्पा जिल्लाको हकमा एकजना व्यक्ति सम्झिँदाखेरि उहाँलाई नै सम्झिन्छु फर्स्टमा कि त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूको कमान र कमिसारियतमा चाहिँ त्यो लमैको चौकी पहिला कब्जा भयो गरेर उहाँहरू फर्किनुभयो। त्यसपछि हामी चाहिँ अलिकति टाइम लाग्यो त्यहाँ। अब फोर्स पनि अलिकति सङ्ख्यामा धेरै थियो, हात हतियार पनि भएको कारणले अब कस्तो भइरह्यो भने त्यो अघि मैले कुरा निकालेँ जस्तै यो अशोकको रुखको कुरा, यो माथि अलिकति थाहा पाएर माथिबाट के रुखमा चढिरहेको छन् त्यहाँ उनीहरू, हतियार भन्दा पनि बमहरू लगेर ग्रेनेड लगेर माथि रुखमा चढेको सशस्त्र थियो।
हजुर।
अनि माथि चढिया रहेछ। अनि त्यसो जब नजिक नजिक अब घेरा कस्दै गइयो, घेरा कस्दै गइयो, साथीहरू भक्का घाइते हुन गए। अनि लास्टमा आएर थाहा भयो कि यो पत्ता लाग्यो यहाँ माथि रहेछ, हानेको देखिँदैन, ग्रेनेड फालेको छ।
ए, एकजना कमान्डरले के भन्नुभएको थियो भने हामी चाहिँ त्यो लमैको चाहिँ चौकी कब्जा गरिसकेपछि सतबरिया गयौँ, त्यहाँ गइसकेपछि रुखबाट चाहिँ त्यो ग्रेनेड फालेको हामीले पत्ता लगाएका हौँ भनेर भन्नुभएको थियो, सत्य हो यो?
हजुर हजुर, त्यो चाहिँ पत्ता यदि उहाँ खै त अब त्यो त पत्ता या पहिले लाग्यो पछि उहाँहरू पुगेपछि लाग्यो त्यो चाहिँ अब थाहा भएन, तर रुखबाट खसालेको थाहा चाहिँ भयो।
हजुर।
पछि पत्ता लागेपछि फेरि कारवाही पनि सफल भएको हो। सायद त्यो पत्ता लाग्दैन थियो भने अलिक गाह्रै पर्थ्यो, मूल गेटबाट छिर्नलाई गाह्रो पर्थ्यो।
त्यहाँ धेरैजना घाइते भएको अनि धेरैजनाको क्षति भएको भन्ने कुरा पनि थियो, कति भयो त्यो अब त्यति बेलाको थाहा पाउनुहुन्छ तपाईँ?
हजुर, क्षति भएको चाहिँ ठिक्कै दुईजनाको चाहिँ याद छ मलाई।
हजुर।
मैले अघि हाम्रै प्लाटुनको सहायक कमान्डर र एकजना कम्पनी सहायक कमान्डर हुनुहुन्थ्यो, अस्थायीको कम्पनीको कमान्ड गरेर जानुभएको थियो उहाँ। दुईजनाको चाहिँ ठिक्कै थाहा छ। क्षति भएको मलाई ठिक्कै यकिन भएन, तर घाइते चाहिँ म पनि घाइते भएको थिएँ।
अनि घाइते?
हामी त्यहाँबाट एउटा यो इट्टा बोक्ने यो हाफ ढाला भएको ट्रकमा गयौँ पश्चिम साइड, त्यहाँबाट अझ उता पश्चिमतिर।
हजुर। ए
त्यसपछि गएर राप्ती बबैमा फसेपछि फेरि गाउँमा ट्र्याक्टर खोजेर ट्र्याक्टरमा साइड लगाएको थियौँ। अब त्यो चाहिँ अलिक नसक्ने जस्तो मध्ये चाहिँ उता, किनभने त्यहाँबाट उपचार गर्न सजिलो हुन्छ, सुरक्षित ठाउँ भएको कारणले उता गएको थियौँ। अब ट्र्याक्टरको ढाला फुल थियो भनौँ न पछाडि, त्यो हुनाले चाहिँ अब मान्छे थुप्रै अलिक गम्भीर घाइतेहरू, म फर्स्टमा घाइते भए कारणले म पनि अलिकति खुट्टामा लागेको थियो अलिकति त्यति।
हजुर। ए बमको छर्रा हो?
हजुर, त्यही अघि कुरा आयो त्यो माथि खसालेकै परेर त्यतिखेर अलिक गाह्रो भएको थियो र म पनि गएँ, तर उता गएर बसिनँ, म फेरि फर्किहालेँ होइन।
उतातिर कति क्षति भयो भन्ने कुरा केही थाहा पाउनुभयो?
उताको क्षति ठिक्कै यति भन्ने चाहिँ थाहा पाइएन, अब क्याप्चर चाहिँ गरियो होइन।
हजुर।
यति क्षति भयो भने चाहिँ ठिक्कै अब किनभने त्यतिखेर अलि हामी पनि त्यस्तो खालको अलि पोस्टमा भइदिए थाहा हुन्थ्यो, त्यस कारणले गर्दा अब खासै थाहा
ए हतियार सबै यो त्यहाँबाट लिएर गएको?
हजुर, हतियार सबै हो। त्यहाँबाट एसएलआर मात्रै 109 कि कति थाना लिएको एसएलआर मात्रै हो।
किन त्यति धेरै जम्मा गरेको रहेछ त्यहाँ चाहिँ?
त्यहाँ कुन्नि हो कारण के हो त्यो चाहिँ ठिक्कै उ भएन। अब अहिले हजुर
सङ्ख्याभन्दा त्यहाँ प्रहरीको सङ्ख्याभन्दा धेरै रहेछ हतियार होइन?
त्यसो थियो या अब सङ्ख्या नै धेरै थियो कि, किनभने हजुर अब अलि समय पनि निकै भयो होइन, त्यो त अब 58 68 अहिले 20 वर्ष हजुर हुन थालिसक्यो।
ए त्यो ठ्याक्कै थाहा भएन है। हजुर, हुन थालिसक्यो,
अब अलि त्योतिर अब बिस्तारै पनि भयो होइन।
बिर्सिने कार्यक्रम कुरा पनि भयो,
अब सामान्य हतियार के अरे डायरीहरूमा टिपेर त गरिरहेको थियो, त्यो अहिले त खासै उनी हेरिँदैन होइन।
डायरीको पनि थाहा भएन।
हजुर, अनि त्यस्तो थियो। अब हतियार चाहिँ जस अरू मलाई के थाहा छ भने एसएलआर हतियार चाहिँ घोराईको तुलनामा त्यहाँ धेरै कब्जा भएको, 109 थानभन्दा बढी भयो होला।
ए ए ए ए उसो भए त्यो लडाइँ चाहिँ पुरै त्यहाँ चाहिँ कब्जै गरेर जानुभयो तपाईँहरू?
हजुर, सबै कब्जा गरेपछि अनि घाइतेहरू एक साइड त्यहाँबाट गाडी चढेर गएको हो। पछि के हो भने त्यो ठाउँबाट गाडी चढेर गइयो, जस त्यही लगत्तै यता मुर्कुटी भन्ने ठाउँमा पछि फेरि थुप्रै साथी क्षति भयो होइन।
ए त्यही बेलामै यो मुर्कुटीमा भएको है
हो त्यही हजुर, त्यहाँबाट फर्किने क्रममा चाहिँ बिचमा चाहिँ त्यहाँबाट गाडी चढेर जानुभयो, बिचमा सेल्टर लिनुभयो। म चाहिँ उता गएको थिएँ, घाइते भयो, उता गइहालेँ म। अरू बाँकी फोर्स सबै त्यता गयो, बिचमा सेल्टर लिएर फेरि अर्कोपटक गाडी चढेर जाँदाखेरि त्यो बिचमा आर्मी ओह्राले रहेछ, त्यहाँ धेरै क्षति भएको त्यहाँ चाहिँ।
हेलिकप्टरबाट?
अब त्यतिखेरको हाम्रो मुख्य, त्यतिखेरको मुख्य भनेको बटालियन थियो एउटा, त्यो बटालियनको सहायक कमान्डर हुनुहुन्थ्यो हाम्रो रोल्पाको वरुण, जस अब पश्चिममा नाम चलेको कमान्डर उहाँ पनि घाइते, एकदम गम्भीर घाइते हुनुभयो।
हजुर हजुर।
उहाँ चाहिँ अब छुटेर कति 2 दिनपछि सम्पर्क आउनुभयो होइन, त्यस्तो अवस्था भएको थियो।
ठिक भयो पछि?
हजुर, ठिक भएर
ए, एकदमै त्यति बेलाका ती अब क्षणहरू सम्झिँदा, ती दुःखद अवस्थाहरू सम्झिँदा चाहिँ सबैलाई कस्तो कस्तो महसुस हुने, एकदमै चाहिँ डर र त्रास भएको अवस्था त्यति बेलाको अझै पनि चाहिँ सम्झिँदा मुटु चाहिँ काम्ने हुन्छ धेरैको। तपाईँलाई अहिले ती घटनाहरू सम्झिँदा कस्तो हुन्छ आफूलाई?
मलाई किनभने आफू नै प्रत्यक्ष सहभागी भइयो होइन हिजोको द्वन्द्व समयमा, जसले गर्दा अहिले मलाई कहाँनिर मात्रै डर चाहिँ कहाँनिर मात्र यति फिलिङ हुन्छ भने त्यो अवस्थामा चाहिँ र लागेको त्यस्तो केही अनुभूति हुँदैन थियो।
त्यति बेला डर त्रास केही थिएन?
हजुर हजुर, अहिले चाहिँ जस्तै मानव एउटा थोरैसँग एउटा अनुभूति बताउन चाहन्छु मैले चाहिँ रुकुम जिल्लाको रुकुमकोट इलाका प्रहरी कार्यालय कब्जा गर्ने बेला चाहिँ के भएको थियो भने म त्यतिखेर चाहिँ कमान्डर स्टाफ थिएँ।
हजुर। हजुर।
त्यो समयमा चाहिँ रुकुमको त्यो पनि दोस्रो सदरमुकाम जस्तै हो।
ए,
त्यहाँ चाहिँ त्यो फोर्टिफिकेसन तोड्नलाई त्यहाँ एउटा के भन्छ दैलेखको नौमुले र रुकुमकोट यो एकै दिनको टार्गेट थियो, त्यो एकै दिन कब्जा भए पनि हो। त्यतिखेर देशभरि निकै हत्या हिंसा भएको कारणले पार्टीको पनि जे होस् अब पुरै सिद्ध्याउने भन्दा पनि लडाइँ चाहिँ फिनिस गर्ने हिसाबले तर बढी आक्रामक ढङ्गले आक्रमण गर्नुपर्छ भन्ने थियो। त्यसमा चाहिँ के भएको थियो भने अब म स्टाफ थिएँ त्यतिखेर पनि त्यो चाहिँ अब अलिक ठाउँ भिरालो भिरालो भएको कारणले त्यहाँ कति जे होस् 60-70को हाराहारीमा फोर्स थियो होला, त्योभन्दा ओभर अझ त्यहाँ प्राय सबै अब भनौँ परेको सबैको मृत्यु भयो, हाम्रो पनि अब अलि क्षति नै भएको थियो त्यहाँ।
सबैको मृत्यु भएको प्रहरी?
केही मात्रै बच्यो होला, प्रायः सबै लास्टसम्मै भयो लडाइँ पनि।
ए,
अनि त्यहाँ चाहिँ मेरो अनुभव यहाँ खुट्टाको करिब जो त्यतिखेर त आर्मी मिलिट्री बुट भनेको त्यो कपडाको लगाउने हुन्थ्यो, तिनीहरूले के कुरा खुट्टाको यति यति चाहिँ अब रगत आउँथ्यो, डुबिन्थ्यो त्यतिखेर।
हजुर।
त्यस हुँदा चाहिँ खासै त्यो फरक लाग्दैन थियो। अहिले चाहिँ डर अलिकति आफ्नो हात काटेर रगत देख्दा पनि ज्यान सिरिङ सिरिङ गर्छ कि, त्यो चाहिँ एउटा अनुभूति।
त्यो चाहिँ त्यति बेला त्यो सोचाइ नै फरक थियो है,
हजुर, त्यतिखेर चाहिँ अब मान्छे अगाडि साथी मरेपछि भाग्नुपर्छ म मर्छु भन्ने हुँदैन थियो।
झन्
जब साथी मर्छ उसको बन्दुक अर्कोले उठाएर जान्थ्यो होइन, त्यस्तो खालको हुन्थ्यो।
आक्रोश बढी आउँथ्यो त्यति बेला।
हजुर, आक्रोश नै बढी हुने त्यस्तो खालको अवस्था हुन्थ्यो भने।
अहिले ठ्याक्कै त्यसको चाहिँ विपरीत भयो,
हजुर हजुर, अहिले एकदम विपरीत भयो यो अवस्थामा आउँदाखेरि।
सम्झिँदाखेरि त्यस्तो हुन्छ अहिले अनुभूत है।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ यो सुनौलो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकको लागि?
मैले खासमा अब थोरै आफ्नो एउटा के सेयर गर्न चाहन्छु भने हामीले खासमा नेपाल परिवर्तनको लागि, नेपाली जनताको भविष्य परिवर्तन, त्यसैले आफ्नो जो पछाडि आउने भावी सन्ततिको लागि केही देशले त्यसको मुहार फेर्छ भने हामी बलिदान गर्नुपर्छ भन्ने हिसाबले नै गरेका हौँ। किनभने म अब यतिखेर त सायद त्यति फरक मैले 17 वर्षको उमेरबाट के गरेँ भने म पनि गर्नुपर्छ, एउटा देशको लागि लड्नुपर्छ, मैले गर्ने बलिदान गर्नुपर्छ भन्ने हिसाबले नै मैले 17 वर्षबाट बन्दुक बोकेको हुँ।
हजुर।
55 सालबाट गरेर म अहिले आउँदाखेरि 69,
हजुर।
69, 68, 69 यस्तै कहिले हामी निस्क्यौँ लास्टमा होइन।
हजुर।
जस अब यो समयलाई यति लामो समय बलिदान गरियो र अब गर्दाखेरि अब एउटा अलिकति नमिठो अनुभूति के हुन्छ भन्दा अब हुन त हामीले अघि पनि थोरै प्रसङ्ग आइहाल्यो, अब आफूले सोचे जस्तो त हुँदैन, किनभने देशको अवस्था पनि त्यस्तो छ, जस्तो लिडरहरूले पनि उनीहरूले आफ्नो अनुकूलतामा मैले देशको लागि यो गर्न सक्छु भन्ने कुरा पुरा गर्न सक्छन् भन्ने लाग्न, तर चाहिँ भए पनि हामीले जुन ढङ्गले आफ्नो बलिदान गऱ्यौँ, त्याग तपस्या गऱ्यौँ, अब हामीले जो आफ्नो एउटा कलकल र उमेर भनौँ न, कलकलाउँदो उमेरलाई बलिदान गऱ्यौँ, यसको अब अहिले खासै महत्त्व भएन।
मूल्याङ्कन उचित भएन, गर्न सक्ने जति गर्नु भएको छैन, गरिएन भन्ने कुरा हो।
हजुर, त्यसको उचित मूल्याङ्कन भएन। हजुर, अब हजुर हामीले गरेको थोरै सन्तुष्ट हुने देशमा अब गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र आयो, केही परिवर्तन त भयो, यसमा चाहिँ फेरि आफूले गरेको त्यसमा मैले पनि गरेको छु भन्ने गरेर त्यो एउटा चाहिँ गर्व पनि लाग्छ।
जति गर्न सकिन्छ त्यति पनि भएन।
र अब भए रह्यो कुरा कहाँ भन्दा जो हामीलाई जतिखेर त्यतिखेरका लिडरहरूले जुन ढङ्गले जुन खालको सपना बाँधेको थिए, त्यसो लिएर हामीलाई जो लडाइँ भिड्ने बेला जुन खालको क्लास हुन्थ्यो त्यसको आधारमा भएन। किनभने अब अहिले अब के छ भने मानौ म के छु, मेरो अवस्था आफ्नो कुरा गर्ने म घाइते हुँ, तर के अरे हिँडडुल गर्न सक्छु, कामकाज गर्न सक्छु, म अहिले मेरो पाखुरा छ, अलिकति रगत छ, यतिखेर गर्न सक्छु। तर कुनै साथीहरू अब अहिले उनीहरूको कसैको आँखै छैन, दुई दुई आँखा छैन, कसैको खुट्टा छैन, अपाङ्ग छन्, कसैको क्यान्सर भएको छ होइन। त्यसो लिएर अब जस्तै अब अलिक सक्नेहरू सबै हामी अहिले के छौँ, त्यही कुल्ली मजदुर गरिरहेका छौँ। कोही अब अहिले अब खाडी मुलुकमा दौडिरहेको अवस्था हो, कोही अब त्यही पहिलेको लडाइँको समयमा भएको घाइतेको कारणले क्यान्सर भएको अवस्था, कुनै त्यही घाइते भएको त्यही त्यतिखेर भएको घाइतेको अवस्थाले गर्दा अहिले अब साँझ बिहान हिँडडुल गर्न, त्यसो लिएर आफ्नो सामान्य आफ्नो अब उसको लागि पनि मानौँ न नियमित अब कार्यको लागि केही आर्थिक आय आर्जन गर्न नसक्ने अवस्था छ।
रोजीरोटीको
त्यो हुँदा चाहिँ यसको बारेमा सोच्न सकेन पार्टीले। यसमा चाहिँ अब गुनासो छ, किनभने अब होइन हामीलाई सबै कुरा चाहिन्छ, हामीले गरे हो भनेर त्यसको ब्याज खोज्ने भन्ने त होइन, तर पनि के हुनुपर्थ्यो भने कुनै न कुनै एउटा व्यवस्था हुनुपर्थ्यो। कस्तो भन्दा जस्तै हामी निस्किने बेला एउटा सबैलाई हुने गरेर एउटा कुनै न कुनै व्यवसायको कि अथवा रोजगारको धेरै थोर जे हुन्छ होइन मात्रै गर्ने बेला चाहिँ जसको जति उसको क्षमता छ त्यो आधार गर्थे, तर केही एउटा चाहिँ व्यवस्था हुनुपर्थ्यो। अर्को कुरा जस्तै अब दुःख लागेको कुरा कहाँनिर हो भने अब जस्तै हामीले लड्यौँ खासमा 10 वर्ष भनिरहेको छ होइन, अब गर्नु त 55देखि अब 63सम्म को खास लडाइँ यो भयो, तर क्यान्टोनमेन्ट बसाए पनि यो पनि त अब त्यो पिरियड त्यही हो। हुँदाखेरि यो बिचमा हामीले जुन बलिदान गर्यो, हाम्रो अब चिनारी के रह्यो त, अब हामीले के हुने हाम्रो जस्तै अब हिजो काङ्ग्रेसले पनि लडाइँ लडेको उनीहरूको सेना त्यतिखेर चाहिँ के लास्टमा आएर भन्ने थिए, अब समायोजन ठिक्क म त्यो ख्याल भएन, समायोजन भनौँ न समायोजन सिस्टम खालको चाहिँ अब त्यस्तो ऊ भएपछि के गराएको थियो अरे भन्ने हामीले पढ्थ्यौँ भने सुन्थ्यौँ भने अब जो सरकारको सेना चाहिँ बुट ड्रेसमा परेड खेल्ने अनि काङ्ग्रेसबाट गएकाहरू चाहिँ खाली खुट्टा कट्टुसँग परेड खेल्थे भने जस्तै भन्थे। त्यस्तै अब अहिले त्यस्तै त भएन, भए पनि त्यसको तुलनामा हामी अब अहिले त हामी सडकमा छौँ। हाम्रो के छ भने हिजोको इतिहास हामीसँग ड्रेस छ, त्यस बेला हामीलाई हिजो हामीले प्रयोग गरेका थुप्रै सरसामान छन्, त्यो देख्दा अब होइन अब मन जे होस् अलिक बढी भावविह्वल हुन्छ कि। अब मानव अब कति भन्दा 57 58 सालदेखि अब शान्ति ट्रुपको होइन अब लिडिङ गरेर आइयो होइन, त्यो बिचमा आफूले लिडिङ गरेको फोर्स कतिजना गुमायो आफ्नो नेतृत्वमा आफूले पनि। जस्तै अब फिल्डमा न फरक फरक ट्रुप्सको कमान्ड हुन्छ लडाइँको बेला, त्यति कतिजनाको बलिदान भयो, तिनले के पाए, पाउनु 10 लाख पाए भए पनि त्यो 10 लाखले त त्यो मान्छेको ठाउँ पूर्ति गर्नु होइन। जस्तै अब एउटा उदाहरण लिउँ, अस्ति भर्खर भर्खर कति वर्ष कति महिना भयो हाम्रो रोल्पा जेलबाङको एकजना शहीदको बुवा जम्मा एउटा छोरा उहाँ उहिले शहीद हुनुभयो जमानामै त्यही 53-54 सालतिर, जम्मा एउटा सन्तान अहिले बुढा बुवा आमा कति बुवा अस्ति भर्खर भर्खर बित्नुभयो 75-76 वर्षभन्दा सायद माथि भयो बित्नुभयो होला, अनि आमा हुनुहुन्छ होइन।
हजुर।
अब यस्तो बलिदान गरे त्यस्तो अवस्था छ भनेपछि हामी अलिकति सकुशल हुनेहरूको अवस्था यस्तो छ भने अब जो अपाङ्ग छन् अशक्त छन् उनीहरूको अवस्था के होला, उनीहरूको मन कतातिर होला होइन।
उनीहरू अहिले जस्तै अब घटनाहरू बेला बेलामा देशका मुख्य लिडरहरूकोमा चाहिँ जो अब कहिलेकाहीँ बेला बेला घटनाहरू आउँछ, जस्तै कहिले चाहिँ हातपात भएको, कहिले अब होइन अस्ति भर्खर पनि अब जुत्ता प्रहार भयो भन्ने होइन यस्तो सुन्ने हुँदाखेरि यस्तै यस्तै खालको चाहिँ यो अलि उत्कृष्ट यो रूप के ले नै त्यो हुन्छ होला भन्ने लाग्छ होइन।
हजुर।
यो किनभने अब मेरो एउटा नमिठो अनुभूति हुन्छ यस भोलि अब हाम्रो इतिहास पनि रहेन एउटा, सायद यो देशमा सङ्घीय गणतन्त्र ल्याउनको लागि जनमुक्ति सेना लडेको थियो भने इतिहास भोलि हुन्छ कि हुँदैन होइन। त्यो हुँदा चाहिँ हामी पनि एउटा जस्तै अब गणतन्त्रको लागि लडेको सेना हुन् भन्ने कुरा एउटा चाहिँ कुनै न कुनै चिनारी हुनुपर्थ्यो, त्यो नहुँदाखेरि अब दुःख लाग्यो। यसो हुँदाखेरि चाहिँ अब थोरै अब सायद सबै साथीहरू यसरी नै छटपटी राखेको अवस्था हो। अब सायद उकल्नको लागि त निकै छन् होइन, त्यसलाई अब हामीले जति उकले पनि त्यो सायद हाम्रो त्यो पूर्ति हुँदैन, जो अपुरो भएको छ त्यो पूर्ति हुन सक्दैन।
सकिँदैन।
त्यो हुँदा चाहिँ अब मोटामोटी यस्ता खालका दुःखद घटनाहरू छन्। किनभने अब हामीले त्यतिखेर देश र जनताको लागि भनेर परिवार पुरै छोडेर हिँड्या हौँ होइन। म जस्तै एउटा थोरै उदाहरण, म पश्चिमबाट पूर्व पठाएपछि 2 वर्षमा घर गएँ। मैले भर्खर बिहे गरेको 6-7 महिनामा घर छोडेर आएको मान्छे हुँ। हुन त दुवैजना पार्टीमा थियौँ, भए पनि 2 वर्षसम्म न बुवा आमालाई थाहा छ न आफ्नो श्रीमती मर्या छ कि बाँचेको छ, 2 वर्षसम्म थाहा भएन कि। यस्तो अवस्था किन गर्यो भने देशको मुहार फेरिन्छ भने मैले बलिदान गर्न तयार छु भनेर लागि हो नि त होइन। अब त्यस बेला त्यसरी घर परिवार 2 वर्षसम्म घर नगएर आयो भने एकातिर पूर्व आएर अलिकति होइन पूर्व आयो, आफ्नो जहाँ बस्यो आफ्नो बुवा आमा जस्तो बनाइयो होइन। कुनै ठाउँमा हामीले सही ढङ्गले जनतासँग भिजेको ठाउँमा के पनि भयो भन्दा एउटा मेरो जस्तो नामको मान्छे अर्को शहीद भएको छ भने अर्को ठाउँ रुने काम पनि भयो, त्यही फलाना होला भनेर होइन। हुँदाखेरि जसो अब समय परिस्थितिले हिजो के थियो एउटा अवस्था थियो, आज यो आयो, यस्तो हुनु अलिकति अब यस्तो हुनुमा दुःख कोही लागिराखेको छ होइन।
हजुर।
अब मैले अघि नै भनिहालेँ, धेरै भनेर त्यो पूर्ति हुने कुरा होइन। त्यो हुनाले चाहिँ अब दुःखद कुरा यही छ, सोचे अनुसार हुन सकेन। यही विषयमा बढी दुःख लागेको यही हो, बलिदान जुन ढङ्गले गर्यो त्यो अनुसार हुन सकेन भन्ने मूल कुरा मेरो।
एकदमै महत्त्वपूर्ण चाहिँ आफ्नो भावना, विचार, त्यो चाहिँ अनुभूति हाम्रो दर्शक माझमा यहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.